रक्सी। यो चाहिँ आफ्नै घरमा बनाएको होममेड हो, होममेड। ल हजुर, पाकेको छैन कि हजुर?
पाक्यो, रस हाल्नुपर्छ होला।
उफ्रियो, खेल्यो, थाक्यो, सुत्यो। फेरि अब म चाहिँ तरकारी काट्न लागिरहेको छु। आज चाहिँ पाडाको खुट्टा खाने, यस्तो यो पाडाको खुट्टा खाने हो आज चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? हामीलाई चाहिँ एकदम मिठो लाग्छ पाडाको खुट्टा।
म त यस्तो दाउरे काट्नै जान्दिनँ।
हो?
मेरो खुट्टामा आयो छिट्टा।
दाउनै झऱ्यो क्या। काटिसकेँ, अब पकाउने यसलाई आजको तरकारी। इन्दिरा चाहिँ आगो फुक्दैछ, हामी दाउरामा पकाउने हो। यो चाहिँ नयाँ चुलो बनाएको छौँ, यस्तो नयाँ चुलो बनाएको। दाउरामा पकाएको खाना टेस्टी हुन्छ, एकदम मिठो हुन्छ। हामी चाहिँ अलिक गर्मी हुन्छ महिनामा चाहिँ सक्दैन नि त दाउरामा पकाउन, एकदम गर्मी हुन्छ।
मासुहरू चाहिँ हामी दाउरा पकाउँछौँ।
मासु चाहिँ तर गर्मी भयो भने दाउरामै पकाउँछौँ हामी कराईमा। यसलाई धेरै सिटी लाउनुपर्छ। यो चाहिँ पाडाको खुट्टा पकाउन लाग्छौँ, अनि गाउँमै काटेको हो नि त, गाउँघरमा काटेको। यस्तो भैँसीहरूको खुट्टा होइन, यो चाहिँ पाडाको खुट्टा हो।
पोते नि पुरै।
गोबरले मात्रै नै पोत्नुपर्छ क्या?
माटो र गोबर एकै ठाउँ मिसाएर पोते।
हो, चुलो चर्किँदैन नि त, त्यही भएर ताती बित्तिकै चुलो पोत्यो भने।
हिजो नि पोते हो, आज पनि पोते त।
ए।
डाँठै डट्टी गरेर कोचारेर फेरि। अस्ति यत्रो टङ्ग्रो हालेको थिएँ।
फाल्नु चाहिँ हाल न।
यत्रो उचाल्नु कि हात दुख्नु भएको कि गरौँ हो नि त। अस्ति भन्दा त कति धेरै है यो।
अँ, अगाडि पछाडि खुट्टा चाहिँ ठुलो हुने रहेछ क्या, धेरै हुने रहेछ। अगाडि खुट्टा थोरै हुने रहेछ। मैले अस्ति चाहिँ दुईवटा अगाडि खुट्टा लिएर आएँ। पहिला चाहिँ अहिले ल्याउँदा चाहिँ अनि पछाडिको लान्छ भने पछाडि ल्याएर। निदा अरे छोरो, निदा अरे बाबु।
बाबु पर्खिन न, यहाँ बस एकैछिन।
ए सिटी यो ढक्कन लाएर अनि बाबुलाई उता झुल्टाएर सुताइदिनु हो। आज चाहिँ मैले ठुल्ठुलो बनाइदिएको छु नि त फेरि पिस के।
ठुलो ठुलो भयो भने धेरै छ नि त।
धेरै पनि छ यो।
भयो भने
मौका चानसमा पर्ने हो।
त्यहाँ कुन दिन काट्ने।
पसलमा भने भैँसी खुट्टा भने जहिले पनि पाउँछ, यो गाउँघरमा काटेर पाडा खुट्टा चाहिँ कहाँ जहिले जहिले पाउँदैन, चानसले पाउँदैन।
कुन दिन लसुन लसुन हाल्नुहुन्न अरे। लसुन टमाटर हाल्नु। डेन्जर पिन्छ नि अहिले। लसुन लसुन।
चलाउनै मिल्दैन, पछि चलाउनु हुन्छ होला।
लसुन अदुवा नि यस्तो पिस्छ भन्दा।
होइन, हाम्रो त अब यो हरियो लसुन हो।
पानी हाल्नुपर्छ नि।
फेरि छ्यार छ्यार आउँछ, धेरै पानी नहाल।
छ्यार्र नि यो।
अनि त्यो बिर्कोबाट छ्यार्र छ्यार्र
आउँदैन यो ऊ छ नि त बढी।
छ्यार्र आउँछ भने नि त पानी दिइहाल्यो नि। यो टाउको खुट्टाहरूको चाहिँ यस्तो बाक्लो झोल आउँछ, टेस्टी बेग्लै हुन्छ फेरि। मासुको अर्को यो उयो मासुभन्दा नि टाउको खुट्टा चाहिँ एकदम मिठो हुन्छ, टेस्टी नै फरक। हजुर। पाकेको छैन कि हजुर?
पाक्यो, रस हाल्नुपर्छ होला है। प्ल्यात्तै गयो।
ए ल ल ल ल। बाबु सुतिखा।
रस हाल्ने अलिकति तातो तातो।
सुतिखा बाबु। उफ्रियो खेल्यो थाक्यो सुत्यो। ए होइन खेततिर गएको थिएँ। ल साथीहरू, कोदोको अलिकति खाजा खानु पऱ्यो आज चाहिँ, कोदोको रक्सी। यो चाहिँ आफ्नै घरमा बनाएको होममेड हो, होममेड कोदोको रक्सी आफ्नै घरमा बनाएको। अब खेतमा काम गरेर आएको थके लाग्छ, अनि यति खाने हो थोरै। पहिला चाहिँ सलादबाट सुरु गरौँ। ल साथीले यहाँ त फर्स्ट बाइट। यो मुला पनि आफ्नै बारीको। कागती चाहिँ सकिएको छ। यो चाहिँ पाडोको खुट्टा गाउँघरमा काटेको। मजाले पाकेको छ, गलेछ बेसी। चम्चाले खान्छ, अब हड्डी हाल्ने सामान परिहाल्छ, अनि त्यो चम्चाले हातले खाइदियो।
ल साथीहरू, मैले खाएँ, यति यति हालेर खाएँ। यहाँभन्दा म चाहिँ धेरै अहिले पनि खान्न। बियर खाएँ भने चाहिँ बियर चाहिँ बरु दुईवटासम्म खान्छु। यो चाहिँ रक्सी चाहिँ यहाँभन्दा खान्न। अब सब मैले खाइसकेँ, बनेको चिजहरू जति सबै इन्दिराले बनाइदिएको। म चाहिँ खेतमा काम गर्न गएको थिएँ। अनि अहिले मकै खेतीबाली लाउने सिजन छ नि त, मल बोक्ने, मल निकाल्ने। अनि मैले चम्चा नल्याएर यो हातले खानुपर्छ भने चम्चा नल्याएर पुरै हातमा टाँसियो, यस्तो हुन्छ, अलिक फोहोर फोहोर टाइपको भयो। चम्चा भयो भने सर्लक्क चम्चाले खाने। अन्त यो फेरि यो हड्डी समाउनु पर्ने भएर चम्चाले नखाएको। अहिले चाहिँ कामको सिजन छ नि त, खेतीबाली लाउने सिजन छ हामीहरूको चाहिँ अहिले। अन्त मलहरू कुखुराको बाख्राको मल निकाल्ने। हामीले चाहिँ गाई भैँसीहरू चाहिँ पालेको छैनौँ, बाख्रा कुखुराहरू पालेको छौँ। अनि त्यहाँबाट नपुगेको मल किन्यौँ, किनेको ठाउँमा पनि आफैले उठाउनु पऱ्यो। अनि उठाएर त्यहाँबाट स्कुटीमा हाल्दै लाँदै हाल्दै लाँदै अनि फेरि त्यसमा बारीमा डिलमा खेतको डिलमा निक्लेको गन्धीहरू यति यति अल्गो छ, त्यो गन्धीहरू फाँडेर त्यसलाई फेरि अनि सुकेपछि जलाउनु पऱ्यो, डढाउनु पऱ्यो। अनि त्यसपछि फेरि खेतमा पानी ला सुक्यो कि सुकेन, अलिकति सुकेको छैन। अब हामीले चाहिँ मकै रोपेको छैन। अब 2 दिनपछि अनि खेतमा ट्र्याक्टर लगाएर जोत्छौँ, अनि त्यो पनि भिडियो म हाल्छु। अनि त्यसपछि 2 दिन फेरि सुरुमा ट्र्याक्टर लगाएर जोतेर फेरि अनि अलिकति ओभाउनु अलिक सुक्खा हुन्छ। अनि त्यसपछि फेरि अर्कोचोटि फेरि ट्र्याक्टर लगाएर अनि त्यसपछि मकै रोप्ने हो। अब अन्त चाहिँ अब जस्तै गोरु जोत्ने ठाउँमा चाहिँ अनि अगाडि अगाडि गोरु जोत्दै जान्छ, अनि पछि पछि मकै खसाल्दै खसाल्दै जान्छ। हामीहरूको यहाँ चितवनमा चाहिँ त्यस्तो होइन। पहिला चाहिँ यस्तो तोरी गहुँ छरे जस्तो गरेर मकै छर्थ्यो। अहिले चाहिँ सबैले मकै रोप्ने डोरी टाँगेर ग्यापमा, यति यति ग्यापमा चाहिँ लाइनमा मकै रोपेपछि त्यो लाइनको मकै चाहिँ त्यसलाई बाक्लो पातलो भन्ने हुँदैन। बाक्लो अन्त त्यो यस्तै छर्या मकै चाहिँ बाक्लो हुन्छ, त्यसलाई बेडाउनु पर्छ। अनि यो चाहिँ लाइनमा रोपेको मकैलाई चाहिँ कहिले पनि उखालेर बेडाउनु पर्दैन। हामी चाहिँ बेडाउने भन्छौँ, मकै बाक्लो भएको ठाउँ उखालेर पातलो बनाउँछौँ। हजुरहरू चाहिँ के भन्नुहुन्छ? हामी चाहिँ त्यो अहिले चाहिँ त्यो लाइनमा रोपेको मकैलाई चाहिँ त्यो उखाल्न पर्दैन पछि। त्यही हो। हामी चाहिँ अब त्यसरी रोप्छौँ। हजुर कसरी रोप्छौँ? मैले खाजा खाएँ, अब म चाहिँ खाना खान्न। इन्दिराहरूले बाबाहरूले खाना खानुभयो, मैले चाहिँ यही खाएँ। अब यतिमै छुट्ने हो। अहिले चाहिँ बेलुका भिडियो हो। दिनभरि खेततिर काम गरेर थकाइ लाग्यो, मैले खाएँ यति अलिकति। आफ्नै घरमा बनाएको कोदोको रोक्सी मैले आफैले बनाएको हो। ज्यान दुख्छ यताउता कामको बेला मात्रै खान्छु म, सधैँ खान्न, रेगुलर कहिले पनि खान्न, कहिले काहीँ खान्छु। हाम्रो भिडियो आयो, मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye, good night.